तिम्रै निम्ति लड्दैछु म, तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, तिमी अझै पर सर। तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, है पाखा भित्तामा चमेरा जस्तो झुन्डिँदैछु म, तिमी अझै पर सर। थुनिएर के नै भो र, थुनिएर के नै भो र, सास फेर्न त पाएकै छौ, पर्खाल पारी जेसुकै होस्, ऐना हेर्न पाएकै छौ। आफ्नो दुनो सोझेपछि अरूको त जेसुकै होस्, होइन? आफ्नो दुनो सोझेपछि अरूको त के नै हो र जेसुकै होस्, तिम्रै निम्ति मर्दैछु म, तिम्रै निम्ति लड्दैछु म, तिमी अझै पर सर, है। गुनासो पो के नै छ र, गुनासो पो के नै छ र, जिन्दगी त जिएकै छौ, सदा बहार निदरीको मस्त मजा लिएकै छौ। गुनासो पो के नै छ र, जिन्दगी त जिएकै छौ, सदा बहार निदरीको मस्त मजा लिएकै छौ। युगौँ बितोस् तिम्रो लागि बितेको नै के नै छ र, तिम्रै निम्ति लड्दैछु म, तिमी मेरै विरोध गर, तिम्रै निम्ति मर्दैछु म, तिमी मेरै विरोध गर, तिमी अझै पर छ भन्ने यो गीत मैले उहिले, गीत भन्नाले कविता उहिले लेखेको रहेछु, 2014 अप्रिल 12 गते होइन लेखेको रहेछु। यो कविताको मैले स्मरण गरेँ र यहाँहरू सबैजनालाई है विरोध नगर्नुको लागि पनि होइन म चाहिँ तपाईँको चाहिँ आह्वान गर्न चाहन्छु। विरोध गरेर केही पनि हुँदैन। तपाईँ मेरो विरोध गरिराख्नु, म पनि तपाईँको विरोध गरेर के हुन्छ? केही हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि विरोध गरागर नगर्ने, काम गर्ने, चिटिके पारेर होइन। धरानलाई सफा सहर बनाऊ भनेको मैले एक्लैले बनाउन सक्छु त? हो, तपाईँहरूले पनि सरसफाइ गर्नुहोस्। घर अगाडितिर पछाडितिर यसो चाहिँ फोहोर मैला छ भने टिपिहाल्नुहोस्, सानो भइँदैन। धरानलाई सफा बनाउनु पर्छ। धरानलाई के बनाउनु पर्छ? सफा बनाउनु पर्छ। त्यतिको जाँगर हुनुपर्छ, नत्र फेरि अर्को गीत लेख्छु र अर्को गीत आउनु नपरोस् होइन। अस्तिकोले अब 2-4 दिन पुग्छ होला, फेरि त्यो अलिक प्रभाव कम भएपछि फेरि अर्को डोज दिइहाल्नुपर्छ। अल्छी समाजलाई त म व्यङ्ग्य हानेको हानेकै गर्छु, जिस्काएको जिस्काएकै गर्छु होइन। जबसम्म समाजले सुन्दैन म कराएको कराएकै गर्छु, जबसम्म समाजले देख्दैन बुझ्दैन तबसम्म म देखाएको देखाएकै गर्छु है। र यहाँहरू सम्पूर्णलाई यो सबै खालका साथ सहयोगको लागि हार्दिक धन्यवाद दिँदै, भोलि सोमबार हो होइन, भोलि पाइप तान्न जानुपर्छ पर भन्दै यहाँहरू सबैजनालाई धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। नमस्ते, जय होस्, जय धरान।
जिन्दगीको यात्रामा अघि बढ्नुपर्छ, हुन्न पाइलाहरू रोकिन, खानुहुन्न नानी बाबु हो गाँजा चरेस ब्राउन सुगरको किन। धन्यवाद, जय धरान।
धन्यवाद हेन्सन याखाज्यूले निकै नै मिठो कविता सुनाएर उहाँ गइसक्नु भएको छ र धरान उप महानगरपालिकाका स्वास्थ्य महाशाखाका प्रमुख श्री उमेश मेहता सरज्यूलाई पनि यस लागु औषध सचेतना विरुद्धको बारेमा केही भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद म्याडम। 145औं लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानको अवसरमा उपस्थित हुनुभएका धरान उपमहानगरपालिकाका आदरणीय नगर प्रमुख श्री हर्कराज राईज्यू, स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, सम्पूर्ण अभियन्ताज्यूहरू र पत्रकार महोदय र सम्पूर्ण उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, वास्तवमा धरान उपमहानगरपालिका आदरणीय पनि नियमित रूपमा भइराखेकै छ र यसरी विश्व स्वास्थ्य सङ्गठनले जुन लक्ष्य लिएको छ त्यो अनुसार धरान उपमहानगरपालिकाले काम अगाडि बढाइरहेको कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। दिगो विकास लक्ष्य अन्तर्गत पनि हामीले धेरै किसिमका, किनभने अब हामीले पहिलाकै धरान चाहने कि अब नयाँ समृद्ध धरानको परिकल्पना गर्ने हो। अब यसपछि हामीले चाहेको धरान, हामीले सोचेको धरान, हामीले बनाउन खोजेको धरान भनेको लागु पदार्थ मुक्त धरान हो। र यस धरान उपमहानगरपालिकालाई सो अनुरूप बनाउनको लागि एक दुईजनाले गरेर हुँदैन। यसको लागि मेयर साहबले मात्रै एक्लै कुदेर पनि हुँदैन। यसको लागि सम्पूर्ण धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू एकबद्धताको रूपमा लागेर यसलाई निवारण गर्नुपर्छ। यो रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिने उपाय अवलम्बन गरियो भने मात्र हामी समृद्ध समाज निर्माण गर्न सक्छौँ। अहिले भर्खरै मात्रै हामीले विश्व स्वास्थ्य सङ्गठनबाट यो हेल्दी सिटी नेटवर्कको मेम्बरसिप सदस्यता पाइराख्दाखेरि अब यस्ता क्षेत्रमा हामीले अझै धेरै क्रियाकलापहरू गर्नुपर्नेछ र उक्त क्रियाकलापमा विश्व स्वास्थ्य सङ्गठनले समेत हामीलाई भाग लिएर यसमा सहयोग गर्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु। र अहिले अब हामीले प्रत्येक स्वास्थ्य संस्थामा हामीले के गरेका छौँ भने यस्ता किसिमका गतिविधिहरू प्रत्येक वडा वडामा टोल टोलमा गर्नुपर्छ है। महिला स्वास्थ्य स्वयंसेवकहरू मार्फत, आमा समूहहरू मार्फत विभिन्न सरकारवालाहरूसँग समन्वय गरेर यस्ता किसिमका सचेतना कार्यक्रमहरू फैलाउनुपर्छ भनेर हामीले स्वास्थ्य महाशाखाबाट पनि कार्यक्रमहरू छुट्टै अगाडि बढाइरहेका छौँ र यस कार्यक्रमले पक्कै पनि हाम्रो उद्देश्य पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। र धरान उपमहानगरपालिकाले धेरै किसिमका विकास निर्माणका कामहरू गरिराखेको अवस्था छ। श्रमदानको अभियानहरू अगाडि बढिरहेको छ। विकास निर्माणका कामहरू, सडकको पूर्वाधारको कुराहरू, विभिन्न किसिमका कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ। सम्पूर्ण कार्यक्रममा हाम्रो नगर प्रमुखज्यूले निकै राम्रो किसिमको नेतृत्वदायी भूमिका निर्वाह गरिराख्नु भएको छ। उहाँबाट धेरै कुरा हामीले सिक्न सकिन्छ। म आएको 5 5.5 वर्ष भयो, त्यतिखेरदेखि नै मैले उहाँलाई चिन्दछु होइन। तर उहाँ निर्वाचित भएर आएदेखि बरु एक दिन दुई दिनपछि हामीलाई कहिलेकाहीँ रेस्ट चाहिन्छ, तर उहाँले रेस्ट लिनुभएको छैन, आराम गर्नुभएको छैन। अब अहिले भनेको छ, अहिले विद्यालयमा गइराख्नु भएको छ, बिहान सरसफाइ अभियानमा गरिराख्नु भएको छ, भोलि फेरि श्रमदान अभियान छ, लगायतका मङ्गलबार फेरि छुट्टै अभियान, प्रत्येक दिन जसो उहाँको अभियानै अभियान छ। उहाँले अफिसमा पनि समय दिनुभएको छ, आम नागरिकको समस्याहरू पनि बुझिराख्नुहुन्छ, प्रत्येक काम छिटो छरितो हुनुपर्छ भन्ने मान्यता राख्नुभएको छ। उक्त उहाँको यस्ता किसिमका सकारात्मक सोच, उहाँको यस्तो किसिमको गतिविधिहरूले गर्दा हामी प्रभावित भएर हामी पनि यस्ता किसिमका कार्यक्रमहरूमा भाग लिइरहेको अवस्था छ। र सब।
कतिजना हुनुहुन्छ यो चोकमा यसो गर्ने, ए कान्छी मलाई एक गिलास यसो ठ्याक्क त्यो खाएपछि हुने कतिजना हुनुहुन्छ? नढाँटी पर्नु। आफू चाहिँ त्यस्तो छ अनि छोराछोरी एडिक्ट हुँदैन। त्यसले गर्दाखेरि अब सुध्रिनु पर्यो, सुध्रिनु पर्यो है। ढिलो भएको छैन, ढिलो भएको छैन। यता छेउछाउमा रक्सी पसलहरू पनि छ भने रक्सी धेरै बिकेन भने गुनासो पनि नगर्नु, नबिकोस् है। मान्छे सुध्रिँदै रहेछ भनेर विकास हुँदै गरेको इन्डिकेटर हो त्यो। त्यसले गर्दाखेरि है मेरो छिमेकीको त्यो रक्सी बिकेन, अब अलिकति बोनी गरिदिनु पर्यो भनेर बिहानै नजानु दाइहरू। कति भन्नु, अलिक घोचपेच नगरिकन अब सुन्दैन होइन, यस्तै दिनुपर्ने छ। गीतहरू पनि आउँछ मेरो बेला बेला होइन। अहिले भर्खर एउटा गीत आएको छ नि होइन, जाँगर र सागर खाने बेला यात्रा आँगर भन्ने हिट छ। सबै हामी अल्छी छौँ होइन, अरूले पकाइदिए हुन्थ्यो, खाँदाखेरि पनि गुनासो गर्दै खानु पाए हुन्थ्यो। डढी पो गएछ, तेल लागेन, नुन भएन, मसला पुगेन। यो खालको अल्छी मनोविज्ञानले पनि धरान बन्दैन, देश बन्दैन। म सबैजनालाई भन्न चाहन्छु, हामी तपाईँ एक भएर लाग्नुपर्छ यस्तो विकृति विसङ्गति विरुद्ध। पानीको समस्या समाधान गर्नका लागि जसरी कोका खोलाको पानीको पाइप तान्नका लागि हामी हजारौँको सङ्ख्यामा गइरहेका छौँ, त्यस्तै समस्या हो लागु औषध दुर्व्यसन विरुद्ध हामीले चाहिँ जुट्नुपर्ने देख्छु म। हजारौँको सङ्ख्यामा हामी तपाईँ अब लाग्नुपर्छ यो विकृति विरुद्धमा पनि। सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत, कोही कसैले लागु औषध बेचेर यसो औषधि ट्याब्लेट गाँजा चरेस बेचेर जग्गा किन्छु, घर बनाउँछु होइन, बुढीको साडी फेरिदिन्छु, चाहिँ गहना किनिदिन्छु भनेर भन्नुभएको छ भने, सोच्नु भएको छ भने त्यो तपाईँको भ्रम हो। आज नभए भोलि, भोलि नभए पर्सि तपाईँलाई प्रहरीले पक्रिन्छ, पक्रिन्छ, पक्रेपछि जेल कोचिन्छ, आउँदाखेरि त जुन बुढीको फरिया किन्न लगाए त्यो गरेको बुढी नै टाप। प्र्याक्टिकल बोल्नुपर्छ, नरिसाउनु। तर नरिसाउनु, प्र्याक्टिकल त्यही हो, जस्तो छ त्यस्तै खस्रो बोल्ने मान्छे हो। मेयर यस्तो चुन्नुभयो के गर्नु है, हो कि भन्नु न। अनि बुढीलाई सुन किनिदिनु भनेर गाँजा बेची हिँडेको है, के के बेची हिँडेको, भरे पुलिसले पक्रेर कहाँ 5 वर्ष थुनेमा त बुढी छैन, बुढी छ त छैन, बस पक्रिन्छ पर्खिन्छ 5 वर्ष, त्यस्ता मुला त्यो इज्जत फालालाई होइन पर्खिन्छ, जसको पनि इज्जत हुन्छ। भोलि यस्तै गाँजा पक्रेर त्यो जेल परेको मान्छेको बुढी भन्नुभन्दा बरु भनेर अर्कोतिर जान्छ। अनि छोराछोरी बिल्ली बाट, जसलाई गाँजा बेच्दै थियो भोलि त उसको छोराछोरी खाइराखेको है। अनि आफ्नो अरूको छोराछोरी मर्दाखेरि चाहिँ आफू खुसी, आफ्नो छोराछोरी मऱ्यो भने चाहिँ अकालमा होइन, आफ्नो छोराछोरी अकालमा मऱ्यो भने चाहिँ को खुसी हुने? त्यतिखेर पनि हाँस्छ त त्यो मान्छे। त्यसले गर्दाखेरि आफू जस्तो अरूलाई पनि सोचौँ होइन। आफूलाई घाउ लाग्दाखेरि दुख्छ भने, चोट लाग्दा दुख्छ भने अरूलाई पनि घाउ र चोट लाग्दा अवश्य दुख्छ। त्यो सम्झेर पनि तपाईँको छैन कोही कसैले लागु औषध बेचबिखन गरिरहेको छ भने नगर्नु होला भनेर मैले यहाँ मिडिया मार्फत कराएको बेसरी संसारैभरि सुन्नुहोस् भने चेतिहाल्छ, चेतिहाल्छ। हामी तपाईँ मिलेर यो धरानलाई कस्तो बनाउने भन्ने कुरा हो है। मैले भन्ने गर्छु, भौतिक विकासले मात्रै विकास हुँदैन, आर्थिक विकास, सामाजिक विकास, यी विकासहरू भनेको ठुलो विकास हो भौतिक विकास भन्दा। बाटो त राम्रो बनाइन्छ नि, यो चोकभरिको मान्छे एडिक्ट भयो भने के हुन्छ? त्यो बाटोमा के गर्नु? भरे राम्रो पिच रोडमा त नाङ्गै सुतिराखेको 12 बजीको घाममा, ए पोल छ नगर्न केटा भन्यो, क्या उसलाई थाहा भयो है? रातिको बेलुकीको शीतल जस्तो लागेर राति सुतिराखेको। त्यो खालको अवस्था भयो भने मानवीय विकास भएको मानिन्छ त्यसलाई? मानिँदैन। त्यसले गर्दाखेरि बाटो बनाउनु, भवन बनाउनु, पुल पुलेसा बनाउनु भन्दा ठुलो हो मान्छेलाई सुधार्नु। त्यो सुधारको अभियान हामी सबै मिलेर सञ्चालन गरिरहेको कुरा म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। धरानमा धेरै खालका विकासहरू हामीले गरिरहेका छौँ। अहिले यही कलभर्टको पनि कुरा गरौँ, पहिले यत्रो लगाएको छ, ठुलो त अब यो ठुलो बनाएर तल लानुपर्ने छ है। यहाँ पनि हामी बनाउँछौँ, काम गर्छौँ। अहिले त्यो गरेर असुविधा भइरहेको होला होइन, अब एक दुई दिन पछाडि त्यो खोलेर क्युरिङ भइसकेपछि यहाँ गाडी सञ्चालन हुन्छ। अहिले यताबाट गइराखेको होला, यो बाटो पिच हुन्छ होइन। हामीले चाहिँ सडक बोर्डमा मैले चाहिँ गरिदिइसकेको छु। यतापट्टि हामी ड्रेन बनाउँछौँ। र हाम्रो बजार हेर्नु न, त्यहाँ बजार केही छैन है, काठमाडौँ होइन र प्रहरी लगाएर खेदाएको चाहिँ छैन मैले होइन। बजार हाम्रो भुइँमा। त्यो भाइलाई सानो बनाउनु लाउँ, आवश्यक हो, आवश्यक है। एकछिन नि है भाइ, यता आऊ, सुनेर जाऊ। हो त्यसो गर। बजार हेर्नु न त्यहाँ हाम्रो भुइँमा राम्रो छ, युरोपियन स्टाइलको छ नि होइन, अमेरिकन स्टाइलको छ। यही बजारलाई व्यवस्थापन गर्नु पर्यो भनेर तल होइन, त्यो तपाईँको चाहिँ सुन्दर बजार तलतिर हाम्रो जग्गामा गरेको बीपी अस्पतालले मुद्दा लगाइदियो, स्टे अर्डर जारी गरिदियो। कति रमाइलो होइन। कतिले भन्दै थियो बजार त छँदैछ नि, मङ्गलबारेमा पनि छँदैछ, त्यो रेलवेमा पनि छ त हाम्रो, किन चाहियो बजार? हेर्नु न त्यहाँ उता भुइँमा होइन। रक्सी चाहिँ हामीले चाहिँ नि होइन 5 लाखको सोकेसमा, सिसाको सोकेसमा लाएर रक्सी बेच्छौँ। तरकारी हेर्नु त कहाँ बेच्दैछौँ? कति हाँस्नु, यस्तो बुद्धि खै बोल्दिनँ है, वाक्क लाग्छ म त। कति चाहिँ सम्झाउनु है, कति सम्झाउनु। तरकारी चाहिँ भुइँमा राखेर बेच्नुपर्ने, अहिले रक्सी हेर्नुपर्छ है। आम्मा आम्मा आम्मा, पुरा कटलले टल्केको तल होइन, चाहिँ टाली भएको दोकानमा चिप्लिन्छ चिप्लिन्छ पनि हो मेरो जुत्ता फेरि थोत्रे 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 छ, यस्तो यस्तो भइरहेको छ। त्यस्तो ठुलो दोकानमा त पस्नु पनि लाज लाग्छ म त। अनि ट्याक्कसँगले है रिमोटले स्याट्ट गर्दाखेरि सर खुल्छ होइन सिसा, अनि टक्क चाहिँ 10-12 हजारको 20 हजारको रक्सी, तरकारी चाहिँ भुइँमा बेच्नु पर्यो। अनि त्यो तरकारी भुइँमा बेच्नेको लागि बजार चाहिँदैन हामीलाई? चाहिन्छ कि चाहिँदैन? फटारले मुद्दा लगाइदिएको छ र जित्दैन। कतिवटा मुद्दा लगायो मलाई जिते त एउटैमा जितेको छैन होला। सल्लाह गरेछन् है, सर्वदलीय बैठक भनेर राखेछ है, बनाउन दिनु हुँदैन। हेर्नु न बुद्धि, नमिलेको माइकमा यहाँ बिग्रिन्छ के भन्नु। सर्वदलीय बैठकको निचोड मुद्दा लाएर रोक्ने। तरकारी बजार चाहिँ यस्तो, भानुचोकको त्यो सब्जी बजार छ नि, त्यो नगरपालिकाको बजार होइन, त्यो त घरहरू हो। खै त्यतातिरबाट यसो चाहिँ अलिअलि यसो चाहिँ गऱ्यो कि है, अब के भन्नु। त्यसले गर्दा सब व्यवस्थित बजार चाहिन्छ धरान, व्यवस्थित बजारहरू चाहिन्छ धरानमा, उद्योगहरू चाहिन्छ धरानमा, तपाईँको बस पार्क चाहिन्छ धरानमा, सबै कुरा चाहिन्छ। म त एयरपोर्ट पनि चाहिन्छ भने झगडा गर्नु गइरहेको छु, चाहिँदैन हामीलाई है। यो चिजहरू छन्। तर ती सम्पूर्ण कुराहरूलाई उपभोग गर्नका लागि मान्छे चाहिँ सज्जन हुनु पर्यो होइन। मातेको मान्छे छ भने उसलाई चाहिँ नि होइन जे गर्दा पनि भयो। मैले भने नि अघि चिल्लो बाटो बनाएको थियो, बाटैमा सुत्छ ऊ होइन, के गर्नु। त्यसले गर्दा मात्नु हुँदैन, मताउनु हुँदैन भन्ने अभियान, लागु औषध दुर्व्यसन विरुद्धको अभियान है, मात्नु हुँदैन मताउनु हुँदैन भन्ने अभियान हामीले सञ्चालन गर्नु जरुरी छ। तपाईँहरू सबैजनालाई यो हाम्रो सकारात्मक अभियानमा जोडिएर आउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसका लागि हामी सँगै कुदिहिँड्नुपर्छ, हुल बाँधेर भन्ने होइन। तपाईँ आफ्नो घरबाट निगरानी गर्नुहोस्, तपाईँको छोराछोरी छरछिमेकीदेखि लिएर तपाईँको आसपासमा के हुन्छ कसो हुन्छ। अब जस्तै यहाँ घर छ, यहाँनिर आएर चाहिँ दुई चारजना होइन, अब होइन केटाहरू चाहिँ राति 1 बजीसम्म बस्छ भने यहाँको मान्छेले खबर गर्नुपर्छ पर्दैन हो। त्यस्ता खालको कामहरूमा हामी लागौँ। हामी सबैजना प्रहरी हो है, बिना वर्दीको प्रहरीको रूपमा हामीले काम गर्नुपर्छ। अनि मात्रै झै झगडा र अपराधिक गतिविधिहरू हामीले चाहिँ मत्थर गर्न सक्छौँ, न्यूनीकरण गर्न सक्छौँ। धरान भनेको श्रमदानको सहर हो कि होइन? तपाईँहरूलाई थाहै छैन भनेर भन्नु मिल्दैन र मात्रै नभन्ने है। सिक्किमबाट दार्जिलिङबाट ऊ कता कता झापा मोरङको मान्छे श्रमदान गर्न आइसक्यो, मङ्गलबारेको मान्छे आउँदैन है, यही तलतिर बिच भएको मान्छे आउँदैन। किन नआएको भन्दा पार्टीले छेक्यो अरे, कहीँ नभएको ठुलो नेता जस्तो क्या है। ल काठमाडौँ जाँदा उसको पार्टीको नेताले मलाई चिन्छ, उसलाई चिन्दैन हौ होइन, चिन्छ त। त्यस्तो पार्टीको पछाडि लागेर चाहिँ नि पार्टीले रोक्छ छेक्छ अरे नहुने कुरा। बिहान गएर टोइलेट जाने पानी छैन होइन, पार्टीको कुरा गरिरहेर हुन्छ? भुटुङटुङ ल्याउनु पर्दैन पानी। आउनुहोस् भोलि यहाँ स्वर पटार सबैजना हिँड्दै आउँदा पनि हुन्छ, ऊ त्यहाँ ल्याइ पुऱ्याइसक्यो, ऊ त्यहाँबाट घुमाउँदै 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 भन्नु त एकचोटि के लजाइराख्नु, घुमाउँदै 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 नै घुमाउँदै घुमाउँदै नै 1 लाखचोटि भन्दा पनि पुग्दैन, त्यति धेरै घुमाएको छ। हेर्नु गएको बाबु घुमाउँदै त्यहाँ ल्याइसक्यो, बतानीमा ल्याइसक्यो भाइ, आउँदैन है। अनि पछि धारामा पानी त तपाईँको उसको पनि आउँछ है। अनि त्यो धाराको पानी पो फेरि त्यतै दुःख गरेर लिएको पानी परीक्षण गरिहिँड्छु अरे क्या, के छ कसो छ भएन रे लाटाहरू। लाटा हुनुको पनि एउटा सीमा हुन्छ नि है। कति दुःख गरेर ल्याइराखेको छ, मुद्दा लगाइदिन्छ, अख्तियारमा जान्छ, मुद्दा लगाइ, अख्तियारलाई म अस्ति भारी पुगिन्जेल लेखेको, त्यहाँदेखि चुपो लागिरहेछ, फेरि कुन दिन आउँछ कि पिचरिक्कै एउटा फेरि लेखिदिन्छु, अझै धेरै। अब त 3 पेज घुमाउँदै घुमाउँदै भन्ने नै लेखिरहन्छु, त्यो कुरा गरेँ त घुमाउँदै घुमाउँदै, तल कुरा गरेँ घुमाउँदै घुमाउँदै, काबु काबु बनाउनुपर्छ होइन। मासु खायो भन्ने फेरि गीत आउँछ, भोलि छ कि छैन मासु? छ भाइ, कति केजी छ? 100 केजी मासु छ, आउनुहोस्, फालाफाल खाऊ, मासु मात्रै खाऊ न। त्यसले गर्दा मैले भन्नुको मतलब विरोध धेरै नगर्नु। अब अन्त्यमा म एउटा कविता सुनाएर मेरो बिचमा आएको छ आज होइन। अब यो चाहिँ चिटिके पारेर एउटा कविता छ, यो कविता पनि मेरै कथा व्यथासँग मिल्ने छ।